नेपालसित सीमासहित सबै मुद्दाको समाधान गर्ने भारतीय प्रधानमन्त्री मोदीको भनाई। भारतले राखेको नक्सापछि नेपालको संसदमा पनि ग्रेटर नेपालको नक्सा राख्ने चर्चा सुरु। मोदीले दिए प्रचण्डलाई कलम उपहार। उपहार स्वरूप दिएको कलमले प्रधानमन्त्री कार्यालयमा रहेको भ्रमण पुस्तिकामा हस्ताक्षर। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नागरिकता विधेयक प्रमाणीकरण। विधेयक राजपत्रमा प्रकाशित भएपछि ऐनका रूपमा कार्यान्वयनमा आउने विधेयक प्रमाणीकरणको प्रक्रिया र विषयवस्तुलाई लिएर राजनीतिक दल र संविधानविदहरू विभाजित। बुधबार 4 दिने भारत भ्रमणमा प्रस्थान गरेका प्रधानमन्त्री प्रचण्डद्वारा महात्मा गान्धीप्रति श्रद्धाञ्जली। महात्मा गान्धीको सम्मान र स्मरणमा 1 मिनेट मौन धारण र आगन्तुक पुस्तिकामा गरे हस्ताक्षर। हेटौडामा आमाले नै बच्चालाई विषादी खुवाएर आफूले पनि खाएपछि एक छोराको मृत्यु। झार मार्ने विष सेवन भएको प्रहरीको भनाई। कञ्चनपुरमा एकै घरका 8 जनालाई विषालु पदार्थ खुवाएर लुटपाट। 2 जना भारतीय नागरिकले विषालु पेय पदार्थ र लड्डु खुवाएर बेहोस बनाएको प्रहरीको भनाई। बलात्कार आरोपमा युवा वैज्ञानिकका रूपमा परिचित मार्शल रोका 2 दिनदेखि हिरासतमा। राजा फालेर राष्ट्रपति ल्याएको नै प्रधानमन्त्री र सदनलाई पावरफुल बनाउनु हो भन्दै राष्ट्रपतिलाई गाली नगर्न कलाकार तथा निर्देशक दीपक राज गिरीको अनुरोध। रेलको लिक परीक्षण भएको 4 वर्षपछि भारतको बथाहानाबाट विराटनगरमा कार्गो रेल आउने भएपछि त्यहाँका उद्योग व्यवसायीहरू उत्साहित। कालीकोटमा भारतीय प्रधानमन्त्री मोदीको पुतला दहन। भारतीय विस्तारवाद नीतिको घोर विरोध गर्ने भन्दै मल्ल आक्रोशित। ललितपुरमा पर्यटकलाई स्तनपान कक्षसहितको शौचालय बन्ने। शौचालय बसेर लामो सास तान्दा पनि गन्ध नआउने शौचालय निर्माण गर्ने योजना। दर्शकवृन्द, सदाझैँ आज पनि देश विदेशमा घटेका ताजा सही र सत्य खबरहरू ल्याएर उपस्थित भएका छौँ। अन्तिमसम्म सुनेर र हेरेर साथ दिनुहोला। पल पलका ताजा समाचार सुन्न र हेर्नका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नेपाल र भारतका सहरमा द्विपक्षीय उडान गर्ने गरी हवाई रुट दिन भारत सकारात्मक देखिएको छ। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय समकक्षीसँग हैदराबाद हाउसमा भएको भेटपछि आयोजित पत्रकार सम्मेलनमा यसबारे जानकारी दिएका छन्। उनले कम उचाइमा उड्ने एटिआर स्तरका जहाजका लागि भारतले अतिरिक्त इन्ट्री रुट दिने सङ्केतको स्वागत गरेका छन्। त्यस्तै नेपाल र भारतबीच पञ्चेश्वर बहुउद्देश्यीय परियोजनाको विस्तृत परियोजना प्रतिवेदन डिपिआर 3 महिनाभित्रै टुङ्गो लगाउने सहमति भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटपछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पञ्चेश्वरको डिपिआर टुङ्गो लगाएर 1 वर्षभित्र लगानीको प्रारूप टुङ्ग्याउने सहमति भएको बताएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालसित सीमासहित सबै मुद्दाको समाधान गर्ने बताएका छन्। उनले दुई मुलुक मिलेर सीमासहित सबै मुद्दाको समाधान गर्ने बताएका हुन्। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालसँग द्विपक्षीय भेटवार्ता गरेपछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा बिहिबार सम्बोधन गर्दै मोदीले भने, हामी आफ्नो सम्बन्धको हिमालय जत्तिकै उचाइ दिनको लागि काम गरिरहन्छौँ। यही भावनाबाट हामी सबै मुद्दाको, चाहे सीमाको होस् या कुनै अरू विषयको, सबैको समाधान गर्छौँ। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले पनि सीमा विवाद समाधानका विषयमा कुराकानी भएको बताए। प्रधानमन्त्री मोदी र मैले सीमाका विषयमा पनि छलफल गर्यौँ। मैले स्थापित कूटनीति षड्यन्त्रबाट सीमा विवाद समाधान गर्नुपर्ने कुरा राखे, प्रधानमन्त्री प्रचण्डले भने। मोदीले भारत र नेपालको धार्मिक र सांस्कृतिक सम्बन्ध धेरै पुरानो रहेको उल्लेख गर्दै अझ धेरै बलियो बनाउने बताए। यो सुन्दर क्षणको अझ बढी महत्त्व दिनका लागि प्रधानमन्त्री प्रचण्डजी र मैले निश्चित गरेका छौँ कि रामायण सर्किटसँग सम्बन्धित परियोजनामा तीव्रता ल्याउनुपर्छ, उनले भने। प्रधानमन्त्री प्रचण्डले भारतले राखेको नक्सापछि नेपालको संसदमा पनि ग्रेटर नेपालको नक्सा राख्ने चर्चा सुरु भएको बताएका थिए। भारतले जसरी हामीले पनि ग्रेटर नेपालको नक्सा राखे के हुन्छ, प्रधानमन्त्रीको प्रश्न थियो। त्यसपछि दुई पक्षबीच दुई देशको सम्बन्धका अन्य आयामबारे समेत कुराकानी भएको थियो। नेपाल र भारतबीच लिपुलेक, लिम्पियाधुरा, सुस्ता लगायत विभिन्न ठाउँमा सीमा विवाद पनि छ। नेपालले भारतसँग थप 1200 मेगावाट बिजुलीको निर्यात अनुमति छिटो दिन आग्रह गरेको छ। भारत भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग नै माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट उत्पादित बिजुली निर्यात गर्न अनुमति नपाएको विषय उठान गरेका छन्। अहिलेसम्म भारतले नेपाललाई 542 मेगावाट बिजुली मात्रै निर्यात गर्न अनुमति दिएको छ। नेपालले गरेका थप आयोजनाहरूबाट भारतमा बिजुली निर्यात गर्ने प्रस्ताव अलपत्र छ। भारतको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कलम उपहार दिएका छन्। बिहिबार भारतीय प्रधानमन्त्रीको कार्यालयमा मोदीले प्रचण्डलाई कलम उपहार दिएका हुन्। प्रधानमन्त्री प्रचण्डले मोदीले उपहार स्वरूप दिएको कलमले प्रधानमन्त्री कार्यालयमा रहेको भ्रमण पुस्तिकामा हस्ताक्षर गरेका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेसँगै सामाजिक सञ्जालमा बहस सिर्जना भएको छ। कतिपयले यो विधेयकको स्वागत गरेका छन् भने कतिपय विपक्षमा उत्रिएका छन्। नेकपा एमालेको राष्ट्रिय युवा सङ्घ नेपालले नागरिकता विधेयक प्रमाणीकरण विरुद्ध मसाल जुलुस निकालेर विरोध जनाएको छ। त्यस्तै राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गरेको खुसियालीमा जसपा नेपालका युवा विद्यार्थी नेताहरूले भने दीप प्रज्वलन गरेर स्वागत गरेका छन्। भारतमा पेट्रोलियम पदार्थको मूल्य बढेर आएको छ। नेपाल आयल निगमका अनुसार अघिल्लो पटकको तुलनामा पेट्रोल प्रति लिटर 2 रुपैयाँ 4 पैसा तथा डिजेल प्रति लिटर 2 रुपैयाँ 11 पैसा बढेर आएको छ। हवाई इन्धनको मूल्य भने प्रति लिटर 7 रुपैयाँ घटेर आएको छ। पेट्रोल तथा डिजेलको मूल्य सामान्य बढेर आए पनि नेपालमा हालको मूल्य यथावत राख्ने तयारी रहेको निगमले जनाएको छ। नेपाल आयल निगमलाई भारतीय आयल कर्पोरेसनले 15-15 दिनमा इन्धनको मूल्य सूची पठाउँछ। सो अनुसार अघिल्लो पटकको तुलनामा मूल्य सामान्य बढेर आएको हो। हाल निगमले उपभोक्तालाई पेट्रोलको मूल्य प्रति लिटर रु 175 रुपैयाँ तथा डिजेल र मट्टीतेल 155 रुपैयाँमा बेच्दै आएको छ। राजस्थानमा विधानसभा चुनाव हुनुअघि मुख्यमन्त्री अशोक गहलोतको नेतृत्वमा रहेको काङ्ग्रेस सरकारले आकर्षित राहत प्याकेज घोषणा गरेको छ। मुख्यमन्त्री गहलोतले राजस्थानका सबै उपभोक्ताहरूलाई बिजुलीको बिल र ग्यासमा राहतको घोषणा गरेका हुन्। मुख्यमन्त्रीले ट्विट गर्दै राज्यका जनताले 100 युनिटसम्म बिजुली प्रयोग गर्दा कुनै महसुल नलाग्ने बताए। उनका अनुसार अब हरेक महिना सबै उपभोक्ताले 100 युनिट बिजुली निशुल्क पाउनेछन् भने 200 युनिट बिजुली प्रयोग गर्नेलाई सरचार्ज मिनाहा हुनेछ। मुख्यमन्त्रीले मासिक 100 युनिटसम्म विद्युत खपत गर्नेको विद्युत महसुल शून्य हुने बताए। अब जनताले अग्रिम बिल तिर्नुपर्ने छैन। उनका अनुसार जतिसुकै बिल आए पनि पहिलो 100 युनिटको विद्युत महसुल तिर्नुपर्ने छैन। यसअघि उनले 500 भारतीय रुपैयाँमा एलपी ग्यास दिने घोषणा गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड महात्मा गान्धीको समाधि स्थल राजघाट पुगेका छन्। बिहिबार बिहान गान्धीको समाधि स्थलमा पुगेर गान्धीप्रति पुष्पगुच्छा अर्पण गरेका छन्। सो अवसरमा उनले महात्मा गान्धीको सम्मान र स्मरणमा 1 मिनेट मौन धारण गरे। प्रधानमन्त्रीले त्यहाँ राखिएको आगन्तुक पुस्तिकामा उनको योगदान अविस्मरणीय रहेको उल्लेख गर्दै हस्ताक्षर गरे। गान्धीप्रति श्रद्धाञ्जली अर्पण गर्ने मन्त्रीहरू समेत पुगेका छन्। आगन्तुक पुस्तिकामा उनले गान्धीप्रति श्रद्धाञ्जली प्रकट गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले लेखेका छन्, भारतको स्वतन्त्रता आन्दोलनमा महात्मा गान्धी उत्कृष्ट नेता थिए। हामी महात्मा गान्धीलाई अहिंसा, सत्याग्रह र भेदभाव विरुद्धको लडाईँको प्रतीकको रूपमा स्मरण गर्दछौँ। आजसम्म पनि उहाँको विचार र विश्वासलाई प्रसारित गरिएको छ। म बापूजीप्रति उच्च सम्मान प्रकट गर्दै हार्दिक श्रद्धाञ्जली प्रकट गर्दछु। मध्याह्न 12 बजे भने दुई देशबीच विभिन्न विषयमा सम्झौता हुने कार्यक्रम छ। प्रधानमन्त्री दाहालले अपराह्न 4 बजे भारतीय उपराष्ट्रपतिसँग शिष्टाचार भेट गर्ने भएका छन्। मकवानपुरमा एक महिलाले दुई छोरासहित आफूले पनि विष सेवन गरेर आत्महत्या प्रयास गरेकी छन्। विषका कारण एक नाबालकको ज्यान गएको छ। हेटौडा उपमहानगरपालिका 15 जातेकी 36 वर्षीय सोनी पाखरिनले बुधबार साँझ करिब 6 बजे 7 वर्षीय छोरा अस्किन र 18 महिने छोरा जेनिस वाइबालाई विष खुवाएर आफूले पनि विष सेवन गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार पाखरिनले प्याराक्वाइट डाइक्लोराइड नामक झार मार्ने विषादी आफूसहित बच्चालाई खुवाएको खुलेको छ। विष सेवन गरेकी उनीसहित बालकहरूलाई उपचारका लागि बुधबार हेटौडा अस्पताल पुर्याइएको थियो। त्यहाँबाट उनीहरूलाई राति 8:30 बजे चितवनको भरतपुर रिफर गरिएको थियो। गम्भीर रहेका नाबालक छोरा जेनिसको बिहिबार बिहान 7:50 उपचारका क्रममा चितवन मेडिकल कलेजमा मृत्यु भएको जिल्ला प्रहरी प्रशासन कार्यालयले जानकारी दिएको छ। एसपी गौतमका अनुसार आमा र अर्का छोरा अस्किनको अवस्था पनि गम्भीर छ। उनीहरू दुवैजनाको आइसियु कक्षमा उपचार भइरहेको छ। प्रारम्भिक घटना विवरण अनुसार आमाले नै बच्चालाई विषादी खुवाएर आफूले पनि खाएको पाइएको एसपी गौतमको भनाइ छ। तर यो अवस्थामा किन आयो भन्ने कुरा नखुलेको उनले बताए। कञ्चनपुरमा एकै घरमा बस्दै आएका 8 जना बेहोस अवस्थामा भेटिएका छन्। जिल्लाको भीमदत्त नगरपालिका 4 गौबरियाका खगेश्वरी प्वालीको परिवारका सदस्य र डेरा गरी बस्ने 8 जना बेहोस अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी प्रकाश डाँगीका अनुसार बिहान ढिलोसम्म कोही नउठेपछि छिमेकीले घरमा हेर्दा सबैजनालाई बेहोस अवस्थामा भेटेपछि प्रहरीलाई खबर गरेका थिए। बेहोस भेटिनेमा 70 वर्षीय गोपीसिंह प्वाली, 40 वर्षीय लक्ष्मण सिंह प्वाली, 10 वर्षीय सुप्रिया प्वाली र 5 वर्षीय शुभम प्वाली रहेका छन्। उनको घरमा डेरा गरी बस्ने 18 वर्षीय सुवास गोतामे, 21 वर्षीय तुलसी डाँगा, सिर्जना धामी र पङ्कज विष्ट पनि बेहोस भेटिएका छन्। उनीहरूलाई उपचारका लागि महाकाली प्रादेशिक अस्पताल भर्ना गरिएको डीएसपी डाँगीले बताए।
अहिले उनीहरूको स्वास्थ्य अवस्था सुधार भइरहेको छ। प्वालीको घरमा 2 दिनदेखि डेरा गरी बस्दै आएका दुईजना भारतीय नागरिकले भोजको नाममा विषालु पेय पदार्थ र लड्डु खुवाएर बेहोस बनाएर लुटपाट गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। उनीहरूले नगद 4000 रुपैयाँ र 8 आना बराबरको एउटा तिलहरी लुटेको पाइएको छ। बागमती प्रदेश सभा बैठक बिहिबार बस्दैछ। बुधबारबाट सुरु भएको प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममाथि छलफल गर्नका लागि बैठक आह्वान गरिएको हो। बैठक बिहान 10:30 बजे बस्ने बागमती प्रदेश सभा सचिवालय हेटौडाले जनाएको छ। बैठकमा सरकारको नीति तथा कार्यक्रमको छलफलमा भाग लिँदै सांसदहरू आफ्नो धारणा राख्ने प्रदेश सभा सचिवालय सचिव कृष्णहरि खड्काले जानकारी दिए। उनका अनुसार सरकारको नीति तथा कार्यक्रम शुक्रबार बस्ने बैठकमा पास गर्ने तयारी रहेको छ। शुक्रबारको बैठकमा दलीय हैसियतमा सांसदहरूले उठाएका विषय र प्रश्नमा सरकारको तर्फबाट मुख्यमन्त्रीले जवाब दिनेछन् र नीति तथा कार्यक्रमलाई निर्णयार्थ संसदमा पेश गरिनेछ। प्रदेश सरकारका तर्फबाट मुख्यमन्त्री शालिग्राम जमकट्टेले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पेश गरेका थिए। उक्त बैठकमा पेश गरिएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रदेश प्रमुख यादव चन्द्र शर्माले प्रस्तुत गरेका थिए। तनहुँमा 3 युवक विरुद्ध ज्यान कसुर सम्बन्धी मुद्दा दर्ता गरिएको छ। म्याग्दे गाउँपालिका 6 का 25 वर्षीय प्रेम बहादुर कुमाल र 28 वर्षीय सन्तोष थापा तथा म्याग्दी 3 का 26 वर्षीय सुसन राणा विरुद्ध मुद्दा दर्ता गरिएको हो। गत आइतबार म्याग्दे गाउँपालिका 6 अकाला स्थित म्याग्दे खोलामा साथीहरूसित करेन्ट लगाएर माछा मार्ने क्रममा म्याग्दे 6 का 21 वर्षीय विमल थापाको ज्यान गएको थियो। उनको मृत्यु भएपछि उक्त कार्यमा संलग्न तिनैजना विरुद्ध प्रहरीले ज्यान कसुर सम्बन्धी मुद्दा दर्ता गरेको हो। सोही दिन प्रहरीले तिनै युवकलाई पक्राउ गरेको थियो। युवा वैज्ञानिक मार्शल रोका बलात्कार आरोपमा 2 दिनदेखि प्रहरी हिरासतमा रहेका छन्। तुलसीपुर उपमहानगरपालिकाकी एक युवतीले आफूलाई रोकाले बलात्कार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय दाङमा उजुरी दर्ता गरेपछि उनलाई पक्राउ गरिएको हो। दाङ प्रहरी प्रमुख एसपी वीरबहादुर ओलीका अनुसार युवा वैज्ञानिक रोकालाई मंगलबार पक्राउ गरिएको र हिजो दाङ जिल्ला अदालतबाट 7 दिनको हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएपछि अनुसन्धान सुरु भएको छ। घोराही 16 कपासेका रोका युवा वैज्ञानिकका रूपमा परिचित छन्। उनले स्कुले जीवनदेखि नै विभिन्न यन्त्रहरूको आविष्कार गर्दै आएका छन्। उनले पेट्रोल बिना खोटोबाट मोटरसाइकल चलाउनेदेखि अटोमेटिक सेनिटाइजर टेबलको आविष्कार समेत गरेपछि चर्चामा आएका थिए। अघिल्लो राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेको नागरिकता विधेयक वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेपछि कतिपयले उनको आलोचना र विरोध गरिरहेका छन्। राजा फालेर राष्ट्रपति ल्याएको नै प्रधानमन्त्री र सदनलाई पावरफुल बनाउन हो, गिरीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। गाली चाहिँ राष्ट्रपतिलाई किन, जसले सिफारिस गरे उनै दोषी हुन्। यसअघि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले संसदबाट दुई दुई पटक पारित गरेर पठाउँदा पनि प्रमाणीकरण नगर्दा राष्ट्रपतिकै कार्यालयमा अट्किएको नागरिकता विधेयक सरकारको सिफारिसमा वर्तमान राष्ट्रपति पौडेलले बुधबार प्रमाणीकरण गरेका हुन्। आज विराटनगरमा पहिलो पटक कार्गो रेल आउँदैछ। भारतको बथनाहाबाट कार्गो रेल पहिलो पटक विराटनगर आउन लागेको हो। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उनका समकक्षी नरेन्द्र मोदीले आज संयुक्त रूपमा उद्घाटन गरेपछि बथनाहाबाट कार्गो रेल विराटनगरका लागि प्रस्थान गर्नेछ। बथनाहामा अहिले उक्त रेल सजी सजावटसहित तयारी अवस्थामा राखिएको छ। रेल विराटनगर भन्सारको कस्टम यार्डसम्म आउनेछ। रेलको लिक परीक्षण सफल भएको 4 वर्षपछि विराटनगरमा रेल आउन लागेको हो। बथनाहादेखि विराटनगरको एकीकृत भन्सार जाँच चौकी आइसिपीसम्मको 7.6 किलोमिटर रेलमार्ग भने सञ्चालनका लागि योग्य छ। नेपाली भूमि समेटेर भारतले सार्वजनिक गरेको नयाँ नक्साप्रति विरोध जनाउँदै कालीकोटमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन गरिएको छ। बुधबार चे फोर्स कालीकोटले भारतले नेपाली भूमिसहित जारी गरेको अखण्ड भारत नामक नयाँ नक्साको विरोध स्वरूप मोदीको पुतला जलाएको हो। चे फोर्स कालीकोटका ब्रिगेडियर हिक्मतजङ मल्लले भारतीय विस्तारवाद नीति कुनै पनि हालतमा स्वीकार्य नहुने बताए। नेपाल सधैँ सार्वभौम मुलुक हो। हाम्रो भूमि कसैले आफ्नो नक्सामा राख्छ भने हामी चुप बस्दैनौँ। हामी भारतीय विस्तारवाद नीतिको घोर विरोध गर्छौँ, मल्लले आक्रोश पोखे। चे फोर्सले राष्ट्रपति रामचन्द्र पौडेलको पनि पुतला दहन गरेको छ। पौडेलले बुधबार प्रमाणीकरण गरेको नागरिकता विधेयक राष्ट्रको हितमा नभएको भन्दै उनको पुतला जलाइएको हो। भारतले केही दिनअघि नेपाली भूमि लुम्बिनी र कपिलवस्तु सहितको नयाँ नक्सा आफ्नो नवउद्घाटन संसद भवनमा राखेको थियो।
हिजो भाउ बढेर नयाँ रेकर्ड कायम गरेको सुनको मूल्य आज फेरि बढेर अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। आज तोलामा 500 रुपियाँले बढेर सुन तोलाको 1,12,500 रुपियाँमा पुगेको छ। यो भाउ अहिलेसम्मकै उच्च हो। हिजो सुनको भाउ तोलामा 1,12,000 रुपियाँ पुगेको थियो। आज फेरि तोलामा 500 रुपियाँले बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सुनको भाउ अझै बढ्ने सम्भावना रहेको महासंघले जनाएको छ। यस्तै चाँदीको पनि भाउ बढेको छ। आज चाँदी तोलामा 1410 रुपियाँमा कारोबार भइरहेको छ। चाँदी हिजो तोलाको 1395 रुपियाँमा थियो। खुल्ला सीमाको कारण नेपाली र भारतीय बीच बेला बेला विवाद भइरहन्छ। यस्तो अवस्थामा नेपालीको मृत्यु पश्चात भारतीय भूमिमा दाह संस्कार गरिन्छ। कसैले भन्दा वा सुन्दा पत्यार नलाग्न सक्छ, तर धनुषाको एउटा यस्तो गाउँ छ जहाँ मानिसको मृत्यु हुँदा भारतीय भूमिमै अन्त्येष्टि गरिन्छ। त्यो गाउँ हो मुखियापट्टि मुसहर्निया गाउँपालिका 2 को उत्तवारी टोल। यो गाउँका कसैको मृत्यु भएको खण्डमा सबलाई भारतमा लगेर अन्त्येष्टि गर्ने गरिन्छ। अर्थात् भारतीय भूमिमा वर्षौंदेखि नेपालीको मसान घाट छ। वैशाख 30 गते बिहान स्थानीय 60 वर्षीय मोतीरामको निधन भयो। उनको अन्त्येष्टि पनि यो मसान घाटमै गरियो। मसान घाट र उत्तरवारी टोलको दूरी करिब 1 किलोमिटर छ। मसान घाट जमुनी नदीको किनारमा पर्छ। 10 गजाबाट करिब 100 मिटरभित्र रहेको नेपालको मसान घाट भारत बिहार राज्यको मधुबनी जिल्लाको फुलहर घाट हो। मोतीरामको मलामी गएका स्थानीय अशोक राम भन्छन्, पूर्वजकै पालादेखि यो मसान घाट हाम्रो हो। गाउँका कसैको मृत्यु भयो भने त्यहाँ ल्याएर दाह संस्कार गरिन्छ। कसैले कुनै विरोध गर्दैन। मसान घाटमा नेपालीलाई शव जलाउन भने भारतीय पक्षले कुनै अवरोध नगरेको सुबेदार यादवको भनाइ छ। ललितपुर महानगरले पाटन दरबार क्षेत्रमा पर्यटकका लागि स्मार्ट शौचालय निर्माण सुरु गरेको छ। शौचालयको महानगर प्रमुख चिरीबाबु महर्जनले बिहिबार शिलान्यास गरेका छन्। उक्त शौचालयमा स्तनपान कक्ष समेत रहने ललितपुर महानगरका पूर्वाधार महाशाखा प्रमुख तथा वरिष्ठ इन्जिनियर श्रीकुमार महर्जनले जानकारी दिए। यो शौचालय पुरातात्विक शैलीमा निर्माण गरिने बताउँदै उनले भने, शौचालयको एक कर्नरमा स्तनपान कक्ष राख्छौँ। अपाङ्गता र ज्येष्ठ नागरिक मैत्री यो शौचालय 6 महिनाभित्र निर्माण सम्पन्न हुनेछ। ललितपुर महानगर प्रमुख चिरीबाबु महर्जनले ललितपुर महानगरले प्रत्येक वडामा स्मार्ट शौचालय निर्माणको योजना अघि बढेको बताए। उनले 9वटा स्मार्ट सार्वजनिक शौचालय निर्माणका लागि टेन्डर आह्वान भइसकेको जानकारी दिए। उनले भने, शौचालय बसेर लामो सास तान्न पनि नगनाउने शौचालय निर्माण गर्छौँ। बाँकी शौचालय पनि क्रमशः निर्माण हुने उनले बताए। शौचालय निर्माणको ठेकेदारलाई समयमै काम सक्न अनुरोध गरे। शौचालय 1066 वर्ग फिट क्षेत्रमा निर्माण हुनेछ। 6वटा युरेनल सहितको 3 पुरुष शौचालय र 6वटा महिला शौचालय निर्माण हुनेछ। त्यसैगरी एउटा अपाङ्गता मैत्री शौचालय पनि निर्माण हुने उनले बताए। पर्यटकका लागि शौचालय निर्माण भएको यो सम्भवतः पहिलो शौचालय हो। पिपिएनडिपी सृजनशील जेबीले यो शौचालय निर्माणको जिम्मा पाएको छ। यो योजनाका ठेकेदार सुन्दर लामाले सम्झौता उल्लेख भएकै समयमा शौचालय निर्माणको काम सक्ने प्रतिबद्धता जनाए। महानगर प्रमुख महर्जनले पाटन दरबार क्षेत्रमा अहिले भएका शौचालयहरू यो निर्माण भएपछि भत्काउने बताए। पर्यटकलाई नै लक्षित गरेर बनाएको सम्भवतः पहिलो हो। बुढानीलकण्ठ नगरपालिका 9 स्थित एकता बुद्ध बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 8,18,89,795 रुपियाँ हिनामिना गर्ने कार्यमा संलग्न रहेको अभियोगमा सोही संस्थाका कार्यकारी अध्यक्षसहित 6 जना पदाधिकारीहरूलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बुढानीलकण्ठ नगरपालिका 9 बस्ने 72 वर्षीय भानुकुमार शर्मा, 67 वर्षीय प्रमोद कुमार नेउपाने, 50 वर्षीय सोमलाल श्रेष्ठ, 52 वर्षीय वीरबहादुर तामाङ, सोही नगरपालिका 8 बस्ने 34 वर्षीय शम्भु कार्की, सोही नगरपालिका 9 बस्ने गोर्खा पालुङटार नगरपालिका 7 घर भएका 58 वर्षीय रामकुमार श्रेष्ठ रहेका छन्। उक्त संस्थाका बचतकर्ताहरूबाट मुद्दती तथा बचत खातामा करोडौं रुपियाँ निष्पक्ष सङ्कलन गरी संस्थाका सञ्चालकहरूले व्यक्तिगत लाभका लागि प्रयोग गरी सरकारी ऐन 2074 विपरीतका काम गरी संस्थालाई धराशायी बनाई बचतकर्ताहरूले बचत गरेको रकम फिर्ता लिन जाँदा मुद्दती खातामा रहेको रकमको भुक्तानी मिति नाघेपछि पनि फिर्ता नगरी संस्थाले गरेको ठूलो धनराशिको अपचलनलाई ढाकछोप गर्ने गरी संस्थाका पदाधिकारीहरूले बचतकर्ताहरूलाई प्रलोभनमा पारी ठगी गरेको हुँदा आवश्यक अनुसन्धान तथा कारबाहीको लागि बागमती प्रदेश सरकार, पर्यटन उद्योग तथा सहकारी मन्त्रालय, सहकारी महाशाखाबाट पत्राचार भएपछि केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्जबाट खटिएको प्रहरीले उक्त रकम ठगी गर्ने कार्यमा संलग्न उनीहरूलाई काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरेको हो। उनीहरू उप जिल्ला अदालत काठमाडौँमा म्याद थप अनुमति लिई प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। लमजुङ कारागारबाट एकजना कैदी र एकजना थुनुवा फरार भएका छन्। बुधबार राति बिहिबार बिहान पख 1:30 बजेतिर कारागारको पर्खाल नाघेर दुवैजना फरार भएको प्रहरीले बताएको छ। जबरजस्ती करणी मुद्दामा 2079 साउन 24 गते पूर्वपक्षका लागि कारागार चलान भई 4 वर्ष कैद र 4 लाख जरिवाना तोकिएका गोर्खाका मध्य नेपाल नगरपालिका 4-2 पिल्पेका 27 वर्षीय विनोद विक र ठगी मुद्दामा 2080 वैशाख 31 गते मुद्दा पूर्वपक्षमा कारागार चलान भएका गोर्खाकै सुमनब्री गाउँपालिका 3 घट्टेकुलो घर भई हाल पोखरा महानगरपालिका 16 बस्ने 37 वर्षीय रामचन्द्र गुरुङ फरार भएका हुन्। विकलाई जिल्ला अदालतले 2079 चैत 1 गते 4 वर्ष कैद र 4 लाख जरिवाना सुनाएको थियो। जिल्ला प्रहरी प्रमुख डीएसपी प्रकाश श्रीमलले फरार दुईजनाको खोजी कार्य भइरहेको बताए। प्रमुख जिल्ला अधिकारी रामकृष्ण अधिकारीले रातको समयमा पर्खाल नाघेर हाम फाल्दै भागेको सीसीटीभीमा देखिएको बताए। उनले फरार दुईजनाको खोजी कार्य जारी रहेको बताए। बाणगङ्गा नगरपालिका 6 मटेरियाका 27 वर्षीय बमबहादुर थारू र उनकी भतिजी 28 वर्षीय अञ्जली थारूको चक्कु प्रहारबाट हत्या भएको छ। बिहिबार बिहान 9 बजेतिर रूपन्देहीको कञ्चन गाउँपालिका 2 का 22 वर्षीय मोहन थारूले मटेरिया स्थित घरमै चक्कु प्रहार गरेर सख्त घाइते बनाएका थिए। बमबहादुरको जितपुर स्थित सामुदायिक अस्पतालमा उपचार हुँदाहुँदै मृत्यु भएको प्रहरी प्रवक्ता डीएसपी मिनबहादुर घलेले बताए। अञ्जलीको मेडिकल कलेज भैरहमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुवैलाई शरीरका विभिन्न ठाउँमा चक्कु प्रहार गरेर घाइते बनाइएको थियो। चक्कु प्रहार गर्ने व्यक्तिलाई घटनास्थलबाटै प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मलेसिया विरुद्धको 5 खेलको टी20 सिरिजमा नेपालले लगातार दोस्रो जित हात पारेको छ। बिहिबार भएको तेस्रो खेलमा नेपालले घरेलु टिम मलेसियालाई 27 रनले हरायो। टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 5 विकेटको क्षतिमा 110 रन जोड्यो। नेपालका लागि सीता राणा मगरले 21 रन जोडिन् भने ज्योति पाण्डेले 23 रनको योगदान गरिन्। इन्दु वर्माले 20 रन बनाउँदा कप्तान रुबिना छेत्रीले सबैभन्दा बढी 27 रन जोडिन्। रुबिनाले रनआउट हुनुअघि 15 बलमा 3 चौका 1 छक्का प्रहार गरिन्। बलिङमा मलेसियाकी निक नुरेले 2 विकेट लिइन्। 111 रनको लक्ष्य पछ्याएको मलेसियाले 20 ओभरमा 4 विकेटको क्षतिमा 83 रन मात्र जोड्न सक्यो। उसका लागि महिरा इस्माइलले नकआउट 44 रन जोडे पनि जितका लागि पर्याप्त हुन सकेन। उनले 54 बलमा 6 चौका हिर्काइन्। बलिङमा नेपालका कविता कुँवर, सीता राणा मगर र इन्दु वर्माले 1-1 विकेट लिए। यसअघि नेपाल पहिलो खेलमा पराजित हुँदा दोस्रो खेलमा 7 विकेटको जित निकालेको थियो। आजको जितसँगै नेपालले सिरिजमा 2-1 को अग्रता लिएको छ। सिरिजको चौथो खेल शनिबार तथा अन्तिम खेल आइतबार हुनेछ। हस्त यति खबरसहित हामी न्युज डे नेपालको ताजा न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेका सामग्रीप्रति तपाईँका केही धारणा छन् भने कमेन्ट गर्नुहोला। साथै हाम्रो बेलुकी न्युज बुलेटिन प्रत्येक दिन बेलुका 6 बजे यसै युट्युब च्यानल मार्फत हेर्न र सुन्न सक्नुहुन्छ। जाँदा जाँदै हाम्रो भिडियो सामग्री मन परेको छ भने भिडियोमा एक लाइक र कमेन्ट गरिदिनुहोला। तपाईँको आजको दिन शुभ रहोस्। धन्यवाद।